नगर न मन दुख्ने कुरो, तिमी बिना मानी छु अधुरो। सिमसिमे पानी नगर न मन दुख्ने कुरो, तिमी बिना मानी छु अधुरो। सिमसिमे पानी कति परेको सिमसिमे पानी, झलीकोले हो रोएको बैमानी। कति परेको सिमसिमे पानी, झलीकोले हो रोएको बैमान, हो झलीकोले हो रोएको बैमानी।
तिम्रो लागि त सामान्य होला, सोचे छैनौ नि।
यो चाहिँ बेगनास ताल, बेगनास तालको दृश्यहरू अवलोकन गर्नुहोस्। सम्पूर्ण हाम्रो साथीभाइ तथा दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू। उहाँ चाहिँ यहाँको चाहिँ यो बेगनास तालको चाहिँ उहाँ चाहिँ डन हुनुहुन्छ है। बेगनास तालको चाहिँ उहाँ चाहिँ डन, उहाँले चाहिँ यहाँ चाहिँ हप्ता असुली गर्नुहुन्छ है। उहाँको नाममा हुनुहुन्छ यो सबै, पार्किङ सार्किङदेखि लिएर सबै उहाँले उठाउनुहुन्छ। उहाँ चाहिँ यो बेगनास एरियाको डन है।
पार्किङ उठाउने उहाँ हो के, कानमा मुन्द्रो छ हेर्नु त त्यहाँ। आधी खोलामा, आधी खोलामा, के ल्याइदिन्छु झोलामा।
बहिनी, के पाइन्छ हजुरकोमा यहाँ? चटपट।
आज मम्मी आएन? मम्मी घरमै छ। हेर हेर कान्छा त्यो
यो सामान त।
ल, उहाँ चाहिँ बेगनास तालको हप्ता उठाउने है, के अरे घैँटे चरी डनको ग्याङ हुनुहुन्छ है। उहाँ त खतरा हुनुहुन्छ है, धादिङ्गे डन हो फेरि। पुरै हप्ता असुल्ने सबै गर्नुहुन्छ। बेगनास तालको जिम्मा उहाँको हातमा छ, उहाँले जे भन्छ त्यही हुन्छ। 110 भनेको चाहिँ वान्टेड हो उहाँ भनेको है। हाम्रो स्कुटर चालक हुनुहुन्छ नि, वान्टेड। पहिला पनि उहाँले नाम दर्ज गराइसक्नु भएको छ। हामी बेगनासबाट हिँडिसकेको छौँ, हेर्नु होला। यहाँ प्रत्येक यहाँको चाहिँ उहाँको जिम्मामा छ, सबैलाई उहाँ सर सर भनेर मान्छन्। उहाँकै पुरा प्रशासनले समेत उहाँलाई सलाम गर्छ क्या। हामी त सामान्य पब्लिक छोडिदिउँ।
खिच्नु न उतातिर। बेगनास बजार भन्नु।
बेगनास होटल, शान्ति रिसोर्ट। र तपाईँ आउन चाहनुहुन्छ भने welcome, स्वागत छ। हाम्रो युट्युब च्यानलमा पनि तपाईँले सब्सक्राइब गरेर फलो पनि बढाइदिन सक्नुहुनेछ।
यहाँ भने तपाईँले विभिन्न स्लोगन विभिन्न जातका माछाहरू पाइन्छ। बिहान 7 देखि 10 बजेभित्रमा यहाँ संलग्न केन्द्रमा सुपथ मूल्यमा तपाईँहरू पाउनुहुनेछ। माछाका सरहरू, विभिन्न ग्रासकारहरू, रोहु, कैनी हरेक प्रकारका चाहिँ यहाँ तपाईँले पाउनुहुनेछ। यो चाहिँ बेगनास ताल अब ताल जाने क्रमको पहिलो घुम्ती हो। यो घुम्ती नआइसकेपछि चाहिँ तपाईँले चाहिँ बेगनास ताल प्रवेश गर्नुहुन्छ। तर हामी चाहिँ फर्किने क्रममा छौँ। बेगनास ताल हामी चाहिँ गरेर हामी चाहिँ फर्किने क्रममा छौँ।
बहिनी के छ?
भोलिको फेरि हाम्रो टुर हुनेछ। अहिलेलाई हामी चाहिँ गन्तव्यतर्फ हामी फर्किन लागेको छौँ आजलाई। भोलि हामी फेरि तपाईँको समक्ष नयाँ भिडियो अनि रमाइलो तालको दृश्यसहित हामी अवलोकन गर्नेछौँ। यो बेगनास तालको बस पराग भन्छ यो ठाउँलाई चाहिँ। बस पराग लेखनाथ माइक्रो विभिन्न गण्डकी प्रदेशका विभिन्न क्षेत्रमा जाने बस परागहरू छ। बस पराग हो। यहाँ चाहिँ लमजुङ, तनहुँ, त्यसै गरी कास्कीका विभिन्न भागहरूमा जाने गर्दछ यो बस पराग क्षेत्रबाट। तपाईँहरूलाई चाहिँ कुनै ठाउँमा जानुपर्छ भने कन्ट्याक्ट सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ समय भनेको बिहानको 6 देखि बेलुकासम्म हुन्छ। उहाँ चाहिँ पोखरातिर लाग्न लाउनुहुन्छ। वा कति सुन्दर दृश्य, झुल्के घामको दृश्यसँगै हामी चाहिँ गन्तव्यतर्फ हामी लाग्दैछौँ हाम्रो घरतर्फ। सुन्दर सुन्दर दृश्य, घामको सुसेलीसँगैको सुन्दर दृश्य अवलोकन गर्न सक्नुहुनेछ। हस् त, यहाँलाई फेरि भोलि अर्को भिडियोमा हामी फेरि पनि पूर्ण रूपमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आजलाई बिदा पाऊँ।